नमस्कार, आजको क्लासमा हामीहरूले कक्षा 5 विज्ञान तथा प्रविधि विषयमा रहेर एकाइ 8 मा रहेको पृथ्वी र अन्तरिक्ष the earth and स्पेसमा रहेर आकाशीय पिण्डहरूसँग सम्बन्धित अभ्यासमा राखिएका विभिन्न प्रश्नहरूका उत्तरहरूमा रहेर छलफल गर्नेछौँ। So let's start. अभ्यासको प्रश्न नम्बर 1 मा भनेको छ हामीलाई तल दिएका भनाइ सही भए ठिक चिन्ह र गलत भए बेठिक चिन्ह लगाउनुहोस्। प्रश्न नम्बर क, सूर्य चलायमान आकाशीय पिण्ड हो, यो भनाइ ठिक छ। प्रश्न नम्बर ख, आकाशमा अनगिन्ती ताराहरू रहेका छन्, यो भनाइ पनि ठिक छ। प्रश्न नम्बर ग, ताराहरू आफ्नै प्रकाशले चम्किएका हुन्छन्, यो भनाइ ठिक हो, किनभने सूर्य भनेको पनि एउटा तारा हो जुन आफ्नै प्रकाशले चम्किरहेको हुन्छ। प्रश्न नम्बर घ, ताराहरूले सूर्यको परिक्रमा गर्छन्, यो भनाइ बेठिक हो। प्रश्न नम्बर ङ, पृथ्वी सौर्य परिवारको एउटा सदस्य हो, यो भनाइ ठिक हो। यस प्रकार हामीहरूले सही भनाइमा ठिक चिन्ह र गलत भनाइमा बेठिक चिन्ह प्रयोग गरेर सकेका छौँ। प्रश्न नम्बर 2, यसमा भनेको छ हामीलाई खाली ठाउँमा उपयुक्त शब्द भर्नुहोस्। प्रश्न नम्बर क, ग्रहहरूले डडटको परिक्रमा गर्छन्, ग्रहहरूले कसको? गुड, सूर्यको परिक्रमा गर्छन्। प्रश्न नम्बर ख, ग्रहहरूलाई परिक्रमा गर्ने आकाशीय पिण्डलाई डडट भनिन्छ। ग्रहहरूलाई परिक्रमा गर्ने आकाशीय पिण्डहरूलाई उपग्रह भनिन्छ। प्रश्न नम्बर ग, सूर्य एउटा मझौला किसिमको डडट हो, सूर्य एउटा मझौला किसिमको तारा हो। प्रश्न नम्बर घ, चन्द्रमाले एक महिना लगाएर डडटको परिक्रमा गर्छ। चन्द्रमाले एक महिना लगाएर कसको? गुड, पृथ्वीको परिक्रमा गर्छ। प्रश्न नम्बर ङ, पृथ्वीको एकमात्र उपग्रह डडट हो, पृथ्वीको एकमात्र उपग्रह चन्द्रमा हो। यस प्रकार हामीहरूले खाली ठाउँमा उपयुक्त शब्द भरेर सकेका छौँ। सजिलो तरिकाले यहाँ भरेको छु। कुनै पनि डाउट या कन्फ्युज रह्यो भने ठुलो कक्षाको भिडियोमा आएर कमेन्ट गर्न सक्नुहुनेछ। प्रश्न नम्बर 3, यसमा भनेको छ हामीलाई ग्रह र तिनका उपग्रहको सङ्ख्याबीच जोडा मिलाउनुहोस्। हामीलाई एकातर्फ यहाँ ग्रहहरू दिएको छ अनि तिनीहरूका उपग्रहको सङ्ख्याहरू कति छ भन्ने कुरा यहाँ राखिएको छ। अब हामीले कुन ग्रहका उपग्रहहरूको सङ्ख्या कति छ त्यो बीच जोडा मिलाउनु पर्नेछ। सबैभन्दा पहिला हामीसँग मङ्गल ग्रह छ, यसको कतिवटा उपग्रह छन् त? गुड, दुईवटा उपग्रह छन्। अनि शनि छ, यसको कतिवटा? गुड, 62 वटा उपग्रहहरू छन्। र शुक्र छ, यसको कति? गुड, यसको 0, अर्थात् यसको उपग्रह छैन। बृहस्पतिको कति? गुड, 67, 67। अनि पृथ्वीको एकमात्र चन्द्रमा। यसरी हामीहरूले यो ग्रह र तिनका उपग्रहको सङ्ख्याबीच जोडा मिलाएर सकेका छौँ। यो हाम्रो किताब अनुसार हो, यसलाई ध्यान दिएर बुझ्नु होला। प्रश्न नम्बर 4, यसमा भनेको छ हामीलाई दिएका विकल्पमध्ये सबैभन्दा उपयुक्त विकल्प छनौट गर्नुहोस्। प्रश्न नम्बर क, ग्रहलाई परिक्रमा गर्ने आकाशीय पिण्डलाई के भनिन्छ? ग्रहहरूलाई परिक्रमा गर्ने आकाशीय पिण्डलाई उपग्रह भनिन्छ। प्रश्न नम्बर ख, तलका मध्ये कुन चाहिँ ताराको उदाहरण हो? यहाँ दिएका मध्ये सही उत्तर हो सूर्य। तपाईलाई मैले अघि पनि यो कुरा भनेको थिएँ। प्रश्न नम्बर ग, यसमा भनेको छ हामीलाई कुन समय अवधि 24 घन्टा हुन्छ? कुन समय अवधि 24 घन्टा हुन्छ भनेको छ। यहाँ दिएका मध्ये सही उत्तर हो पृथ्वीले आफ्नो अक्षमा एक फन्को लगाउन लाग्ने समय, यो भनेको 24 घन्टाको अवधि हुन्छ। अरू यहाँ तपाईले हेर्नुभयो भने मिल्ने छैनन्, पक्कै पनि बुझ्नुहुन्छ। प्रश्न नम्बर घ, तलका मध्ये कुन चाहिँ भनाइ सही छ भनेको छ। यहाँ दिएका मध्ये सही भनाइ हो पृथ्वीले एक वर्षमा सूर्यलाई एक फन्को लगाउँछ। पृथ्वीले एक वर्षमा सूर्यलाई एक फन्को लगाउँछ। अरू सबै गलत छन्, यो भने सही भनाइ छ। यस प्रकार हामीहरूले चारवटा विकल्पमध्ये एउटा सही विकल्प छनौट गरेर सकेका छौँ। प्रश्न नम्बर 5, यसमा भनेको छ हामीलाई तल दिएका प्रश्नको उत्तर लेख्नुहोस्। प्रश्न नम्बर क, आकाशीय पिण्डहरूको उदाहरण दिनुहोस्। उत्तर, आकाशीय पिण्डहरूका केही उदाहरणहरू सूर्य, तारा, ग्रह, उपग्रह, शिशुग्रह, उल्कापिण्ड, उल्का आदि रहेका छन्। यी भनेका आकाशीय पिण्डहरूका उदाहरण हुन्। मैले यहाँ केही मात्र लेखेको छु, तपाईँले चाहनुभयो भने अझै धेरै लेख्न सक्नुहुनेछ, यति लेख्दा पुग्छ। प्रश्न नम्बर ख, यसमा भनेको छ हामीलाई तारा र ग्रहबीच दुईवटा फरक लेख्नुहोस्। उत्तर, तारा र ग्रहबीच दुईवटा फरक यस प्रकार रहेको छ। तारा यिनीहरूको आफ्नै प्रकाश हुन्छ।
ताराहरूको आफ्नै प्रकाश हुन्छ, उदाहरणको लागि सूर्य। ग्रह यिनीहरूको आफ्नै प्रकाश हुँदैन, यिनीहरूको आफ्नै प्रकाश हुँदैन। अनि ताराहरू ग्यासबाट बनेको हुन्छ र त्यसमा न्युक्लियर फ्युजन अर्थात् न्युक्लियर क्रिया हुन्छ ताराहरूमा भने ग्रह चाहिँ ठोस, तरल र ग्यासबाट बनेको हुन्छ र यसमा न्युक्लियर फ्युजन अर्थात् न्युक्लियर क्रिया हुँदैन। यो हामीले तारा र ग्रह बीच फरक लेखेका छौँ र चाहनुभयो भने ताराको उदाहरणको रूपमा सूर्य लेख्न सक्नुहुन्छ, ग्रहको उदाहरणको रूपमा पृथ्वी लेख्न सक्नुहुन्छ। यसरी हामीहरूले तारा र ग्रह बीच दुईवटा फरकहरू लेखेर सकेका छौँ। यहाँ कुनै पनि डाउट छ? पक्कै पनि छैन। तारा के हो, ग्रह के हो, त्यो कुरा तपाईँले बुझ्नु पर्यो। तारा भनेपछि सूर्य, ग्रह भनेपछि पृथ्वी है, पुग्छ पक्कै पनि। प्रश्न नम्बर ग, यसमा भनेको छ हामीलाई पृथ्वीले सूर्यलाई र चन्द्रमाले पृथ्वीलाई परिक्रमा गरेको सफा चित्र बनाई नामाङ्करण गर्नुहोस्। ध्यान दिनु पर्यो, पृथ्वीले सूर्यलाई परिक्रमा गर्छ थाहा छ हामीलाई, र चन्द्रमाले पृथ्वीलाई परिक्रमा गर्छ यो थाहा छ। अब यो गरेको चाहिँ हामीले सफा चित्र बनाउनु पर्ने हो, कति इजी है। यसरी यस प्रकारले बनाउन सक्छौँ। तपाईँकै किताबको चित्र, यो सूर्य भयो, सन भयो। यसरी यहाँ हेर्न सक्नुहुन्छ तपाईँले, सूर्यलाई पृथ्वीले यहाँ परिक्रमा गरेको छ र पृथ्वीलाई यहाँ चन्द्रमाले परिक्रमा गरेको छ। यही चिज हो। यो कम्प्लिट हुन एक वर्ष लाग्छ, यो चन्द्रमाको यो कम्प्लिट हुन एक महिना लाग्छ, यही नै हो। यसरी हामीहरूले पृथ्वीले सूर्यलाई र चन्द्रमाले पृथ्वीलाई परिक्रमा गरेको सफा चित्र बनाएर सक्यौँ। अब हामी हेर्दैछौँ प्रश्न नम्बर घलाई। यसमा भनेको छ हामीलाई 8वटा ग्रहमध्ये पृथ्वीमा मात्र सजीवहरू रहन सक्नुको कारण के होला, प्रश्न पार्नुहोस्। उत्तर, पृथ्वीमा पानी र अक्सिजनयुक्त हावाको पर्याप्त मात्रा उपलब्ध छ। साथै जीवन धान्नको लागि उपयुक्त तापक्रम न धेरै तातो न धेरै चिसो भएकाले सजीवहरू रहन सक्छन्। बुझ्नुपर्ने कुरा भनेको मानिसलाई वा सजीवहरूलाई अर्थात् बिरुवा र जनावर दुइटैलाई जे जे चिजको आवश्यकता पर्छ त्यो सबै चिज पृथ्वीमा छ, त्यसैले पृथ्वीमा सजीवहरू रहन सक्छन्। यसरी तपाईँले बुझ्नु पर्यो। प्रश्न नम्बर ङ, यसमा भनेको छ हामीलाई के आकाशमा सूर्य केन्द्रमा रहेर बनेको सौर्यमण्डल जस्तै अन्य ताराका पनि ग्रह उपग्रह रहेका होलान्, सोधखोज गरी लेख्नुहोस्। ध्यान दिनुपर्ने कुरा भनेको क्वेसन पहिला बुझ्नुहोस्। तपाईँलाई थाहा छ सूर्य छ, त्यसका पछाडि ग्रहहरू घुमिरहेका हुन्छन् है, त्यो एउटा सौर्यमण्डल भयो, सोलर सिस्टम भयो। अब सूर्य भनेको एउटा तारा हो, यस्तै अन्य ताराहरूको पनि है, अन्य ताराहरूको पनि ग्रह उपग्रह रहेका होलान्, सोधखोज गरी लेख भनेको हो। वैज्ञानिकका अनुसार छन्, त्यसैले यहाँ उत्तर यस प्रकार रहेको छ। वैज्ञानिकका अनुसार अन्य ताराहरूको पनि आफ्नै सौर्यमण्डल हुन्छन्। ती ताराहरूको वरिपरि पनि ग्रह उपग्रह र अन्य आकाशीय पिण्डहरू घुमिरहेका हुन्छन्। यसको अर्थ हाम्रो सूर्य मात्र होइन, अन्य ताराहरूका पनि आफ्नै ग्रहहरू हुन्छन्। यो वैज्ञानिकका अनुसार चाहिँ अन्य ताराहरूको पनि आफ्नै सौर्यमण्डल, आफ्नै सोलर सिस्टम हुन्छ र ती ताराहरूको वरिपरि पनि ग्रह उपग्रह र अन्य आकाशीय पिण्डहरू घुमिरहेका हुन्छन्। यसको अर्थ हाम्रो सूर्य मात्र होइन, अन्य ताराहरूको पनि आफ्नै ग्रहहरू रहेका हुन्छन्। यसरी हामीले यो कुरा लेख्न सक्छौँ र यो आजको लागि हाम्रो अन्तिम प्रश्न थियो जसको उत्तर लेखेर हामीले सकेका छौँ। यस प्रकार हामीहरूले पृथ्वी र अन्तरिक्ष the earth and स्पेसमा रहेको पहिलो पाठ आकाशीय पिण्डहरूसँग सम्बन्धित अभ्यासमा राखिएका विभिन्न प्रश्नहरूका उत्तरहरू लेखेर सकेका छौँ। यदि तपाईँलाई कुनै पनि डाउट वा कन्फ्युज रह्यो भने तपाईँले कमेन्ट राख्न सक्नुहुनेछ ठुलो कक्षाको भिडियोमा आएर। आजको लागि यति नै भन्छु, धन्यवाद, नमस्कार।